यो चाहिँ अब उहाँलाई अब भनेर पनि सकिँदैन, तर पनि हामी के गरेर हुन्छ, कसो गरेर हुन्छ, उहाँलाई चाहिँ हामी मनाउने कोसिसमा लागि।
पोलिथिनहरू लुगाहरू एकपट्टि, प्लास्टिक एकपट्टि, मैलाहरू एकपट्टि। अहिले जाने हो भने हामीले 5 सय पुऱ्याउनु पर्छ
देखिहाल्नु भयो यो फोहोर मैलालाई लिएर के कस्तो हुँदो रहेछ होइन। हामीले मैला होइन पैसा फ्याँकिरहेको रहेछौँ भन्ने चाहिँ आज तपाईँहरूले देख्नुभयो होला। विशेष गरी हाम्रो अप्पर अनि लोवरबाट आउनुभएको हाम्रो प्रधानज्यूहरू हुनुहुन्छ। आज विशेष गरी हेर्नुहोस् है, तपाईँहरूले अहिले दोकानतिर पनि सम्झाइदिनुहुन्छ, एकदमै राम्रो हो। सबैलाई सतर्क गराउनु हुन्छ। फोहोर मैलालाई फोहोर प्रबन्धनलाई लिएर कामहरू गरिरहनु भएको छ। अनि हामी विभागीयबाट चाहिँ ठोस पहल नै होस् भन्ने हिसाबले चाहिँ आज हामीले सफा गर्छौँ। हेर्नुहोस् है, आज हामीले सफा गर्छौँ, भोलि फेरि त्यहीँ मैला फ्याँकिन्छ, जबसम्म विभागीय एक्सन हुँदैन होइन। त्यसैले गर्दा चाहिँ विभागीय एक्सन पनि होस् भनेर चाहिँ हामीले यहाँ तपाईँहरूलाई चाहिँ विशेष गरी हामीले यहाँ दौड होइन, हाम्रो गोराबारी मार्केट ग्राम पञ्चायत अन्तर्गत चाहिँ प्रायः दोकानहरू पसलहरू भएको कारणले गर्दा चाहिँ हामीले एउटा तपाईँहरूलाई चाहिँ एउटा डेपुटेसन अथवा एउटा ज्ञापन चढाउन चाहन्छौँ कि फर्दर तपाईँहरूले यसमाथि कुनै होइन विभागीय तपाईँहरूको सर्वेक्षण हरेक कुराहरू गरेर तपाईँहरूकोबाट के कसो हुन्छ, त्यसपछि चाहिँ तपाईँहरूले ठोस पहल गरिदिइहाल्नुहोस् भनेर चाहिँ हामीले ज्ञापन चढाउन लागिरहेका छौँ। र ज्ञापन यस प्रकार छ। सेवामा प्रधानज्यू, गोराबारी मार्केट होप ग्राम पञ्चायत सुकियापोखरी खण्ड विकास कार्यालय दार्जिलिङ। विषय गोराबारी 8 माइल क्षेत्रको फोहोर प्रबन्धनमा कडाइका साथ कार्यान्वयनको माग गर्दछौँ। र महोदय, गोराबारी मार्केट होप ग्राम पञ्चायत अन्तर्गत पर्ने 8 माइल गोराबारी क्षेत्रको सरसफाइ र फोहोर प्रबन्धनप्रति ध्यान आकर्षण गराउँदै निम्न बुँदाहरूमा तत्काल ध्यान दिई आवश्यक विभागीय कारवाही गर्नको लागि यो ज्ञापन प्रस्तुत गरिएको छ। फोहोर व्यवस्थापन सम्बन्धी चेतावनी सूचना जारी गर्नुपर्छ। तपाईँले फर्स्ट नोटिस होइन, वार्निङ नोटिस चाहिँ इस्यु गरिदिनुहोस्। यस क्षेत्रका सम्पूर्ण रेस्टुरेन्ट, पसल, सडक किनारका संरचना तथा घरहरूलाई राष्ट्रिय राजमार्ग, रेलको लिक, नाला वा झोडामा फोहोर फ्याँक्न वा जलाउन पूर्णत निषेध गरिएको जानकारीसहित पहिलो चरणमा पञ्चायतद्वारा चेतावनी सूचना जारी गर्नुपर्छ। दोस्रो 2 नम्बर कानुनी कारवाही। फोहोर व्यवस्थापन सम्बन्धी नियम कानुनको अवहेलना गर्ने कुनै पनि व्यक्ति वा व्यवसायीलाई पञ्चायत तथा सरकारवाला निकायबाट कानुनी कारवाही हुनुपर्छ। अनि त्यस्तै प्रकारले छ 3 नम्बर, डस्टबिनको अनिवार्य व्यवस्था हुनैपर्छ। गोराबारी 8 माइल राजमार्ग आसपासका प्रत्येक पसल, रेस्टुरेन्ट तथा घरहरूले अनिवार्य रूपमा डस्टबिन राख्नुपर्छ र सङ्कलित फोहोर तोकिएको स्थानमा मात्रै व्यवस्थापन गर्नुपर्छ।
रिसाइकलिङ हुँदैन होइन?
हुन्छ।
हुन्छ यो। योहरू चाहिँ कुन कुन
तर अब के भने
खोला सफा राख्ने हो। म त पुरै बाँच्छु नि, हेर्नु नै एउटा खोला मलाई चाहिँ यो चाहिँ पहिलादेखि हो, यो खोलामा मैला फ्याँक्ने चाहिँ एकदम सक नफरत क्या हजुर। किन भन्नुहोस् त, अब हामी अस्ति एउटा धेरै हेऱ्यौँ, एउटा मजाको लाग्यो, हामी चाहिँ खोला नाला समुद्रलाई पूजा गर्छौँ अरे हो, त्यो एउटा फोटो बनाएको थियो क्या टक्क। अब एउटा चाहिँ अमेरिकाको समुद्रको फोटो हाल्यो, कति सफा थियो होइन। हाम्रो पूजा गर्ने खोला चाहिँ हेर्नुहोस् गति फेरि हामी यहीँ पूजा गर्छौँ फेरि होइन, हो कि होइन भन्नु डिफ्रेन्स। सानो यो भन्दै होइन, आज हाम्रो युवा शक्तिबाट हाम्रो प्रेसिडेन्ट आउनुभएको छ, उहाँलाई पनि यसो युवाहरूको आजको युवाको जमातलाई चाहिँ के सन्देश छ यो विषयमा भन्ने एउटा सानो चाहिँ म भन्नु।
नमस्कार। अभियानमा, सफाइ अभियानमा हामी सम्पूर्ण सोनादा पश्चिम समष्टिका युवा शक्तिहरू पनि हामी यहाँनिर सहभागी जनाउन आइपुगेका छौँ र आज हामीले देख्यौँ कि हाम्रा यस सफाइ अभियानमा पञ्चायतबाट पनि हाम्रा सदस्यहरू, प्रधान, उपप्रधान, हाम्रो सदस्य मेम्बरहरू पनि सबै यस्तो सरसफाइमा हामी पनि साथ छौँ भन्ने कुरा लिएर उहाँहरू जो आज यस्तो पानीझरीमा पनि उपस्थित हुनुभयो, यसको निम्ति हामी हृदयबाट धन्यवाद दिन चाहन्छौँ। र यो पञ्चायती व्यवस्था फर्काइ ल्याउनु हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष श्रीमान अनित थापाज्यूलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ र उहाँकै दिशानिर्देश अनुसार नै आफ्नै ठाउँ आफै बनाउँ भन्ने जुन विचार अनि उद्देश्य छ त्यसलाई नै लिएर हामी युवा शक्तिले पनि अगाडि कार्यहरू गर्दै हिजो अस्ति मात्रै हामीले पनि यहाँनिर राजाहट्टा एक्सप्लोरर ग्रुपलाई हामीले 3-4वटा डस्टबिन साथमा अन्य हामीले केही सामानहरू सफाइको लागि भनेर हामीले दिन सफल भएका छौँ र आगामी दिनहरूमा पनि हामी पार्टीतर्फबाट पनि यो ठाउँलाई सफा बनाउँ भन्ने हेतु हामी उहाँहरूको निम्ति केही सामानहरू पनि हामी पूर्ति गर्नेछौँ। र फेरि पनि म सम्पूर्ण हाम्रा राजाहट्टाका युवाहरू दोकानपाटहरूलाई पनि यही बताउन चाहन्छु कि यो अभियान टिडी अनि हाम्रा राजाहट्टा एक्सप्लोरर ग्रुपले जुन उद्देश्य लिएर एउटा इन्टेन्सन उहाँहरूले यो ठाउँलाई सफा राखौँ हाम्रो ठाउँलाई भन्ने कुरा उहाँहरूले गरिरहनु भएको छ भने आउनुहोस्, हजुरहरू पनि सम्पूर्णले साथ दिनुहोस् र पञ्चायतले त साथ दिएको छै छ, तर त्यस सँगसँगै हामी सम्पूर्ण सोनादा पश्चिम समष्टिका युवा शक्ति पनि पार्टीगत हिसाबले पनि हजुरहरूको यो अभियानमा सदैव साथ छौँ भनी म हजुरहरूलाई यो जानकारी दिन चाहन्छु। धन्यवाद।
जिरो वेस्ट भएपछि उहाँहरूले के चलाउनु पर्ने के नचलाउनु पर्ने उहाँहरूलाई पुरा ज्ञान भएको कारणले होइन। र आयो अब यो सेग्रिगेसन, यसमा चाहिँ के छ भने अस्ति हामीलाई तपाईँको ब्लकबाट अर्डरै आएको छ, अर्डर आएको छ र यो पालि हाम्रो 15 फाइनेन्सबाट दुईवटा पञ्चायतमा एउटा तपाईँको गाडी दिनु लागेको छ यो वेस्टकै लागि, एउटा जोराबारी मार्केट अनि एउटा तपाईँको मुन्डाकोटी। त्यो मुन्डाकोटी गाडी चाहिँ तपाईँको LS1 LS2 र अप्पर सोनादामा। र यसको लागि चाहिँ हामीलाई के भनेको छ भने समाजसित बसेर एउटा तपाईँहरूले सभा गरेर समाजले हर गाउँको एउटा डाटा होइन, तपाईँको गाउँमा कतिवटा घर छ, दोकान कतिवटा छ, होमस्टे कतिवटा छ, त्यसको डाटा चाहिँ हामीले समाजलाई माग्नु भयो र त्यो बेसिसमा हामीले अप्पर सोनादा ग्राम पञ्चायतमा सभा पनि राख्यौँ र हामीले समाजको प्रेसिडेन्ट सेक्रेटरीलाई बोलाएको थियौँ र धेरै त्यसमा उपस्थित भयो र उहाँहरूसित हामीले साझा गर्दा उहाँहरूले पनि कोअपरेट गरेको छ है। यसको लागि हामी पनि स्वयं अघि आउने नै छु भनेर समाजले एउटा वचन पनि दिएको छ। यसले गर्दा अब हामी भोलिदेखिको यो सुरु गर्दैछौँ। मेरै वार्डबाट भोलि मेरै वार्डमा यही एसबिएम विषय तपाईँको थुप्रै अन्य विषयमा एउटा मिटिङ छ होइन, त्यसको लागि मैले कल पनि गरेँ।
यो छ नि तपाईँहरूले सेग्रिगेसन गर्दा चाहिँ के गर्नुहोस् भने है, अलिकति भन्नु है, तपाईँहरूलाई सेग्रिगेसन गर्दा चाहिँ के गर्नुहोस् भने तपाईँहरूले यो छ नि यो जुन चाहिँ त्रिकोण भएको यहाँ हेर्नुपर्छ कुन क्याटेगोरी हो यो। अब कति नम्बर छ, म त्यति आँखा दिनु 2 नम्बर है। तपाईँहरूले यसरी पनि सेग्रिगेसन गर्नु सक्नुहुन्छ हो। र तपाईँहरूले यो बिचमा पनि हेर्न सक्नुहुन्छ यो कुन चाहिँ क्याटेगोरी हो।
र धेरै संस्थाहरू चाहिँ उपस्थित हुन सकेन। र अब चाहिँ हामीले प्रत्येक संसद वाइज नै अब यो विषयमा चाहिँ अवेरनेस प्रोग्रामहरू गराएर है मान्छेहरूलाई सचेत गराउने चाहिँ हाम्रो विचार छ, कोसिस छ है। र म यहाँबाट चाहिँ के भन्न चाहन्छु भने जस्तो अहिले मैले 8 माइल परिसरमा जतिवटा दोकान गरेँ है, यहाँ कतिजना मान्छेले जानेर पनि यो वेस्टलाई चाहिँ म्यानेज गर्नु नमान्ने खालकोहरू मैले देखेँ। तर उहाँहरूलाई मैले वार्न गरिरहेको छु, रिक्वेस्ट पनि गरेँ है, किनभने योभन्दा अगाडि पनि हामी आएको थियौँ यहाँ भिजिटमा र आज पनि आएर उहाँहरूलाई हामीले रिक्वेस्ट गरेको छौँ र हामी एक हप्ताभित्रसम्म उहाँलाई हेर्छौँ। र कतिजनाले यो वेस्टहरू चाहिँ जताभावी फ्याँक्ने र पेटीलाई पनि नदिने, कुनै संस्थालाई पनि नदिने खालको कुराहरू पनि भयो र मैले उहाँहरूलाई सम्झाएको छु। र अब उपरान्त चाहिँ आजदेखि नै त्यहाँ संस्थाहरूलाई या टेडीलाई दिएको हुनुपर्छ। यदि दिएन भने चाहिँ हामी ग्राम पञ्चायतको तर्फबाट तपाईँहरूलाई कुनै कारबाही हुँदा चाहिँ तपाईँहरूलाई अप्ठ्यारो नहोस् भनेर उहाँलाई चेतावनी पनि दिएका छौँ। र हामीले ग्राम पञ्चायतको पक्षबाट अहिले यो जुन वेस्ट म्यानेजमेन्टको हामीले काम भर्खरै सुरु गरेका छौँ र यसमा अब भरपुर अब सहयोग संस्थाहरूलाई पनि हामी दिन चाहन्छौँ है। यति भन्दै म भन्न सक्छु।
बेसी होइन, 3-4वटा दोकान बस्छ, मिक्स बस्छ। र अब त्यहाँ उहाँहरूलाई पनि हामी अब भन्दैछौँ, जान्दैछौँ है, त्यही गर्दैछौँ अहिलेसम्म चाहिँ।
यसकै क्या भाइ, यही कुरामा मतलब यो सेग्रिगेसनको बारेमा चाहिँ हाम्रोमा एउटा भिडियो छ, बुझ्नुभयो त? एउटा भिडियो छ, हामीले डस्टबिन राखेको छौँ तिनवटा। अस्ति हामीले त्यही एउटा प्लास्टिकको चाहिँ बाँडेको त्यो चाहिँ वेस्टको लागि। त्यसो गिला पदार्थ आउँछ नि घरबाट, खानासाना चियापत्ती सबै त्यो हो, त्यो गरेको छौँ। र हाम्रो चाहिँ के छ भनेदेखि अहिले हाम्रो त राजाहट्टा ग्रुप, हाम्रो यो एक्सप्लोर ग्रुपले हामीले चाहिँ माथि नै सानो नै एउटा यो वेस्टको लागि क्या कम्पोस्ट मलको लागि बनाएको छौँ।
छैन सर, तिम्रो मात्रै रहेछ।
गाउँको जे पनि मैलाहरू छ, अब कतिले चाहिँ हेर्नु दारोमा दिन्छ त्यो नो प्रब्लम, तर कति त खाँदैन नि त सुँगुरले जाने होइन। त्यो गिल्लो वेस्ट चाहिँ हामीले उठाएर माथि राख्छौँ र त्यसको चाहिँ हामी कम्पोस्ट मल बनाउँछौँ गाउँमा होइन। पहिला पेटीले पनि यही गर्दै थियो, उहाँहरूकैबाट हामीले सिकेको यो त मेथड होइन। र अरू वेस्ट चाहिँ अब जसमा हुन्छ, अब यो चाहिँ हामीले अहिले पेटीमै दिँदैछौँ र हाम्रो चाहिँ रिक्वेस्ट छ, अब हामीले सुनेको पनि छौँ, अब चाहिँ अलिकति पनि दिन्छ र हाम्रो वेस्ट चाहिँ अरूले पनि कलेक्सन गर्छ भन्ने चाहिँ हामीले सुन्नुमा आएका छौँ होइन। र यो कुरा चाहिँ यहाँ हाम्रो पञ्चायतको हाम्रो प्रधान दाजुहरूलाई नै सोध्छौँ होइन यसको बारेमा चाहिँ।
हामीसित अहिले अप्पर सोनादा ग्राम पञ्चायतका
यो चाहिँ तपाईँहरूले धोएर सुकाएर टिडीमा लानु सक्नुहुन्छ। हामीलाई छुट्याउनै पर्छ भन्ने पनि छैन, तर सुक्खा राख्यो भने हामीले सेग्रिगेसन गर्नुमा चाहिँ एकदमै सजिलो पर्छ। कतिवटा दोकानले सपोर्टै छ हामीलाई, किनभने सुक्खा सफा उहाँहरूले गिल्लो भिन्दै सुक्खा भिन्दै राखिदिनुहुन्छ। र कतिवटा दोकानले चाहिँ अब अघि सरोजले भनेको जस्तो कतिले बुझ्नेले बुझेको छ, नबुझ्नेले बुझेर पनि नबुझेको जस्तो भइरहेको छ है। प्रायः दोकानले अहिलेसम्म हाम्रो बलबुतेले हाम्रो बलले चाहिँ अलिकति हामीलाई चाहिँ उसमा चाहिँ लिएको छौँ नियन्त्रणमा चाहिँ। तर कतिवटा दोकानमा अब उहाँ प्रधानज्यू हुनुहुन्छ है लोहोरको, अहिले उहाँलाई नै यसरी अब छोपेर आउनुभयो। औ त्यस्तो हामीले त्यस्तो त कति फेस गरेको छु भाइ है। तर अब कतिवटा दोकानले चाहिँ हामीलाई त्यो एकदम उयो नै गर्नुपर्छ, उहाँहरूले सायद त्यो सेग्रिगेसन गरेर एकदम। म चाहिँ रिता राई है, म चाहिँ टिडीमा मैले काम गरेको चाहिँ 4 साल हुन लाग्यो है। र मेरो भाइ थियो, अब अहिले केही कारणवश उसले अब काम अलिकति गर्नुभएको छ है। र म चाहिँ 4 साल हुन लाग्यो। र यसमा चाहिँ के छ भने हामीले चाहिँ अब यो उठाउँछौँ, तर उठाएर यसको सल्युसन चाहिँ के हो त्यो खोज्नुपर्छ हामी। यो उठाउनु त हामी उठाउँछौँ, उठाएर हामीले यो यहाँबाट उठाएर अब हामीले फ्याँक्यो भने त मेरो घर सफा गरेर अर्को घर सफा हामीले फ्याँके मैला फ्याँके जस्तो हुन्छ, हो किन भन्नु? यसको सल्युसन चाहिँ हामीले खोज्नै पर्छ। यसको सल्युसन पनि छ, तर हामीले यस्तो खालको चिज चाहिँ हामीले केही पनि यसमा हामी प्रोसेस गर्नै सक्दैनौँ। र यो चाहिँ सफा र सुक्खा हुनुपर्छ है। तपाईँहरूको यो सफा र सुक्खा सबै बिक्री हुन्छ। हामीले अब हेर्नुहोस्, हाम्रो ग्राम पञ्चायतको यहाँ भाइ हुनुहुन्छ है, प्रधान उहाँ हुनुहुन्छ है। र उहाँहरूलाई हामीले पहिला पनि हामी भेट भएर बात मारेको हो है। र हाम्रो ग्राम पञ्चायत भन्दा चाहिँ उता यो तकदाह ब्लकको ग्राम पञ्चायत 11 ग्राम पञ्चायतलाई यो सर्वश्रेणी दिएको हो है, ट्रेनिङ मैले दिएँ। र उहाँहरू चाहिँ यति साह्रो फास्ट भइसक्नु भएको छ कि उहाँहरूकोबाट चाहिँ टन टन आउँछ यस्तो मैला चाहिँ एकदम सेग्रिगेट सफा सुक्खा बट्टाले आउँछ, तपाईँको 500 केजीहरू आउँछ यस्तो बट्टाहरू, बिचहरू खोलेर सबै है। र अब हाम्रो जिपी चाहिँ किन पछाडि हो किन भन्नु, हाम्रो जिपीलाई पनि हामी पनि किन त साथ दिने, हामी पनि हुन्छ उहाँहरूकै अन्डरमा पर्छ। हामी पनि, म मेरो फर्स्ट जिरो वेस्ट भिलेज राजाहट्टा हो म अब, तर हाम्रो जिपी चाहिँ किन पछाडि भन्ने म चाहिँ उहाँलाई प्रश्न गर्न चाहन्छु है। र तकदाले हेर्नुहोस् यस्तो दामी टन टन आउँदैछ उहाँकोबाट है। र हामीले जुन चाहिँ यो तपाईँहरूले यो एमएलपी भन्नुभयो है, यसलाई चाहिँ अब तपाईँको मल्टिलेयर प्लास्टिक भन्छ है, यो चाहिँ अब यो चाहिँ भित्र ट्रान्सपरेन्ट छ है, र अलग्गै गर्नु पर्यो, तर सफा र सुक्खा हुनु पर्यो, एकदम यस्तो गिल्लो चाहिँ हुनु भएन। यसमा पनि धेरै उयो छ, हामीले 5 टन चाहिँ कलकत्ता पठाउनेवाला छौँ टिडीबाट। हामीले 3.5 टन, 4 टन जस्तो हामीले क्यारी बनाइसकेको छौँ।
एउटामा भयो, यो हामीले त्यो गर्नु पऱ्यो होइन। अब धेरै छ यहाँ हेर्नुहोस् है, यो धेरै माथिमा 53वटा क्याटेगोरी निस्किन्छ यसबाट। 53वटा क्याटेगोरी निस्किन्छ। 53वटा क्याटेगोरीमा चाहिँ 28वटा क्याटेगोरी चाहिँ हाम्रो बिक्री हुनसक्छ, रिसाइकल हुनसक्छ, अरू अन्य चाहिँ हुन सक्दैन। जस्तै यसमा सेनिटरी वेस्ट पनि आउँछ, सेनिटरी प्याड भयो, सेनिटरी कन्डम भयो, सेनिटरी डाइपर भयो है। यो पनि एकदम यो मान्छेको लागि एकदम हार्मफुल छ, यसलाई पनि जोगाएर राख्न सक्छ हामीले, अनि यसलाई पनि हामीले प्रयोग गर्नु सक्छ। अनि यो सेनिटरी प्याडहरू भयो, यो पनि रिसाइकल हुन्छ है। अनि सेनिटरी जति पनि हाम्रो डाइपरहरू छ, यसलाई हामीले जस्तै वालहरूतिर प्रयोग गर्नु पनि सकिन्छ। त्यसमा चाहिँ अब मुसाहरूले खोतल्न सक्दैन, त्यसलाई हामीले त्यसमा प्रयोग गर्नु पनि सक्छ। अनि तर अब त्यो नराम्रो त नराम्रो हो, तर पनि अब हामीले त्यहाँ प्रयोग गऱ्यो भने चाहिँ राम्रो हुनसक्छ होइन। अब जस्तै अब हेर्नुहोस् है, यो बोतल छ, यो बोतल तपाईँले नर्मल देख्नुहुन्छ, यसको पनि अब हामीले यो प्लास्टिकको बोतलको पनि भिन्न धेरै छ। अब जस्तै वाटर बोतल भन्छ यसलाई होइन, यो बिरको छ, यो बिरको भिन्दै दाम छ, यो बिरको मुनिको जुन रिङ छ यसको पनि खोल्यो भने भिन्नै दाम छ, अनि यसको भिन्नै दाम छ। हेर्नुहोस् है, अब बेकारी समस्या पनि हल हुन्छ नि। अनि जस्तै अब यो हार्ड प्लास्टिक भन्छ यसलाई, यो हार्ड प्लास्टिक भिन्नै जान्छ, यसको दाम भिन्नै छ होइन।
मान्छे अगाडि खिचौँ न
यो जुन सिगरेटको खोल छ, अब त्यो सिगरेटको खोल तपाईँको यो पोलिथिन निकालेर तपाईँले यो 2 नम्बरको पोलिथिन भन्छ, यो 2 नम्बरमा हाल्दा हुन्छ। यो चाहिँ यसलाई चाहिँ बोर्ड भन्छ। यो बोर्ड चाहिँ तपाईँले 22 रुपियाँ पर केजी बोर्ड।
होइन। अब सिगरेट खानुहुन्छ त प्रायःले सिगरेट खानुहुन्छ, सिगरेटको ठुटा जहाँ पनि फ्याँक्नुहुन्छ होइन, तर त्यो ठुटा पनि राख्नुहोस्। त्यो ठुटाको दाम सुन्नु भने तपाईँहरू छक्कै पर्नुहुन्छ। त्यो ठुटाको दाम चाहिँ तपाईँले केलाएर मजाले त्यसको भित्रको जुन लुवा हुन्छ त्यसलाई राख्नुभयो भने चाहिँ मजाले सफाइ गरेर मात्रै राख्नुभयो भने 800 रुपियाँ पर केजी छ। हेर्नुहोस् है, 800 रुपियाँ पर केजी छ। त्यो चाहिँ तपाईँहरूले राख्नुभयो भने 1 केजीको 800 रुपियाँ छ होइन पर केजीको। अनि त्यो पनि रिसाइकल हुन्छ, त्यो पनि जानु सक्छ। अनि त्योबाट चाहिँ के बनिन्छ भने टेडी बियरहरू बनिन्छ होइन। अब यो झोलाहरू अब तपाईँले सिमेन्टको बोरा प्रायः फ्याँक्नु होला, अब तपाईँहरूको ठाउँ ठाउँमा धेरैवटा कामहरू हुन्छ होइन, तर यसलाई नै धोएर राख्नुहोस्। यो 5 रुपियाँ केजी छ है, जस्तै फाटेको भए पनि 5 रुपियाँ केजी छ। फ्याँक्नुभन्दा चाहिँ तपाईँले जलाउनु भन्दा चाहिँ यो राम्रो हो नि त, अब सबै युजमा आउँछ नि त होइन। अनि अब हेर्नुहोस्, यो क्यान छ नि, जुन क्यान तपाईँले बियर खानुहुन्छ अथवा त्यो रेड बुलहरू खानुहुन्छ होइन, रेड बुलको पनि भिन्नै दाम छ, 110 रुपियाँ पर केजी छ। एउटा 1 केजीको 110 रुपियाँ छ। जहाँ पनि भेट्नुहोस् अथवा जहाँ पनि भेट्नुभयो भने चाहिँ तपाईँले टिपेर राख्दा हुन्छ। यो यदि तपाईँहरूले आफ्नो आफ्नो इन्कम ज्यादा बढाउनु चाहनुहुन्छ अथवा सिकाउनुहुन्छ अरूलाई पनि भन्यो भने चाहिँ त्यसले गर्दा चाहिँ के हुन्छ भने सफा पनि हुन्छ अनि प्लस तपाईँको इन्कम पनि हुन्छ होइन। त्यो चाहिँ राम्रो हो। यदि अब तपाईँहरूको ठाउँमा यस्तो यो जनाउनु पनि बोलाएको अनि यहाँको मान्छेलाई बुझाओस्, यहाँको मान्छेले धेरै कुरा बुझेको छैन, यो बुझेर पनि नबुझेको जस्तो गरिरहेको छ, नटेरेको जस्तो गरिरहेको छ। अब ग्राम पञ्चायतले केही ठोस कदम उठाइदियो भने चाहिँ यहाँको मान्छे पनि अलिक सतर्क हुन्छ भन्ने चाहिँ हाम्रो उयो छ होइन। यो पान मसला गुटखा यो पनि एकदमै, यो पनि बिक्री हुँदैन, हेर्नुहोस् है, यो पनि तर राख्दा हुन्छ, भोलिको दिनमा यो पनि बिक्री हुँदै हुन्छ। किनकि यो चाहिँ कस्तोमा जान्छ भनेपछि सिमेन्ट फ्याक्ट्रीहरू भयो, त्यसमा चाहिँ ज्यादा धुवाँ हुँदैन, 1000 वाटको सायद आगो बल्छ होला त्यहाँ होइन, त्योमा चाहिँ यो युज गर्दछ है। यो भयो। अनि मल्टिलेयर प्लास्टिक अघि मैले देखाइहालेको छ। अनि यो बोतलहरू जति पनि छ, यो बोतलको चाहिँ 4वटा छ तपाईँको क्याटेगोरी, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर। 1 नम्बरमा आउँछ हिट बियर, त्यो 7 रुपियाँ गोटाको छ। अनि 2 नम्बरमा आउँछ किङफिसर, त्यो 2 रुपियाँ 70 पैसा गोटा छ। अनि 3 नम्बरमा आउँछ टुबोर्ग अन्य बियरको बोतलहरू, त्यो 1 रुपियाँ 70 पैसा। र यो छ तपाईँको 4 नम्बर बोतल, जो चाहिँ ट्रान्सपेरेन्ट यो जति बोतल छ, यो चाहिँ 5 रुपियाँ केजी पर केजी चाहिँ यो तपाईँहरूले होइन। तर यसको बिर्को चाहिँ खोल्नु पऱ्यो, तपाईँहरूले बिर्को खोल्नु पऱ्यो, बिर्को भिन्नै दाम छ फेरि। यो बिर्को चाहिँ तपाईँहरूले सायदै केटीहरू आउनु भएको छैन होला प्रायःले, तर केटीहरूको जति पनि नेक्लेसहरू हुन्छ सबै यसले बनिन्छ। यसको त धेरै दाम छ। अब यसलाई चाहिँ अब यत्तिकै राख्नु भएन, यो फेरि यत्तिकै राख्यो भने चाहिँ तपाईँको यहाँभित्र के के छ नि त होइन। तर यसलाई चाहिँ तपाईँले मजाले धोएर राख्नु पऱ्यो, सुकाएर राख्नु पऱ्यो। यो सुकाएर राखेपछि मात्रै यसको तौल हुन्छ अनि यसको भ्याल्यु बढ्छ।